बाहिर निस्क्यो भने यदि नेपाली जनता र एनजिओ ग्रुप साँच्चै ढुङ्गा हालेर मार्नुपर्छ।
अँ।
विजय लामाले के छ राम्रोसँग प्लेन चलाउँछ अरे, देश पनि चलाइहाल्छ। हेर्नुहोस् है, अब राजेश हमाल त्यस्तो डायलग बोल्ने के त आयो भने उल्का मात्रै डायलग मात्रै बोल्छ।
उहुँ, उहुँ,
यस्ता कुराहरू यहाँ आइराखेका छ। हेर्नु, रगतको होली खेलेर के त भनेदेखि त्यहाँ उनीहरूले पो रमाइलो गर्नु पाउँछ र? पाउँदैन।
उहुँ,
अझ देशले के गर्छ, रगत खोज्यो भन्नु भएन कि। म पनि जिल्ला परेको छु। अहिलेको परिप्रेक्ष्य भनेको कुनै पनि राजनीतिक विश्लेषण गर्ने मान्छेले विश्लेषण गर्न सक्दैन। हेर्नु, क्रान्ति भयो, क्रान्तिपछिको गभर्मेन्ट यस्तो हुँदैन। ओलीले गर्नुपर्ने मध्यावधि हाम्रो चाहिने सुशीला कार्कीजी आउनुभयो, मध्यावधि गर्नुभयो र उहाँले केही पनि गर्नुभएको छैन अहिलेसम्म।
अँ,
जुन संविधानमा टेकेर मान्छे मार्यो, त्यत्रा मान्छे मार्यो, त्यो तत्त्व आज के छ उफ्रिरहेको छ।
उहुँ,
ती अब ती कार्यकर्ता होइनन्, ती झन्डा बोकेर हिँड्ने जम्मै दलाल हुन्। भन्छ के त संविधान दिवस मनाऊ, जब संविधान सिद्धिसक्यो। सुशीला जुन प्रधानमन्त्री बन्नुभयो, उहाँ प्रधान न्यायाधीश भइसकेका मान्छे, यो संविधान दिवस यसरी मनाउनै दिने हो भने त उहाँ त इलिगल भइसक्नुभयो। यो संविधानले उहाँलाई चिन्दैन। अब यो राष्ट्रपति पनि इलिगल, यिनीहरूले आफ्नो काटो आफै खायो। हेर्नु, निकै भविष्यमा ठुलो क्रान्ति हुन्छ र धेरै म्यासेकार हुन्छ। यिनीहरू त के छ भनेदेखि चाहिँ नि मुख देखाउन लायकै छैन यार। कोठाका कोठा पैसा राखेर देश बर्बाद गरेर अनि यिनीहरू अझै पनि के गरिरहेका छन् त भनेदेखि चाहिँ संविधानको दुहाई। अहिलेसम्म त के गरिसक्नु भने यिनीहरूलाई सबै जेल हालिदिएर यिनीहरूका ब्याङ्क खाता साता जम्मै रोक्नु पर्थ्यो यार। एउटा चाहिँ उहाँ युवा सङ्घको के भन्ने मान्छे, उहाँ त 10,000 मान्छे लिएर निस्किन्छु। संविधान दिवस मनाउने दिन होइन, त आजको दिन संविधान च्यात्ने दिन हो। अब काल निम्ति आयो हेर्नु, समवेदना दिन सकेको छैन बुझ्नुभयो त त्यो शहीदहरूलाई नि। फेरि अब यो देशले के माग्यो के माग्यो मलाई डर लागेको छ बुझ्नु भएन कि। यहाँ चाहिने खम्पाहरू सक्रिय हुँदैछन् भन्ने पनि हल्ला आइराखेको छ। कसले जलायो?
उहुँ, उहुँ,
प्रचण्डले जलायो। कसले जलायो? ओलीले जलायो। कसले जलायो?
उहुँ,
सम्पूर्ण शेरबहादुरले जलायो। यी तत्त्वहरूले बदमासी नगरिदिएको भए देश जल्थ्यो र जल्दैन थियो।
उहुँ,
त्यो 23 गते बेलुकाको क्याबिनेटमा ओलीको फुर्ती कत्रो छ हेर्नुहोस्। उसको उत्पत्ति कहाँबाट भयो भन्दाखेरि धर्मप्रसाद ढकाल काटेर आएको मान्छे, उसलाई मान्छे मार्न के भयो र?
उहुँ,
Political power goes under the barrel of gun fire भन्छ कि। यो क्रान्ति त कस्तो भयो भनेदेखि चाहिँ नि के भयो के भयो, खसी भनौँ भने बोसो छैन, बोको भनौँ भने नसो छैन, के भयो भाइ भन्छ कि। सुशीला कार्कीलाई प्रधानमन्त्री मात्रै बनाउनु खोजेको हो त, यी दुई तिनजना मन्त्री मात्रै बनाउनु खोजेको हो। खरानीबाट उठ्छौँ, खरानीबाट त उठ्नै पर्यो, देश खरानी भइसक्यो।
उहुँ,
बालेनजी पनि उहाँ स्ट्याटस के लेख्नुहुन्छ थाहा छैन। पोखरा जानु भनेर हिँड्या, मुगली नै पोखरा भनेर बसाइदियो हेर्नुहोस्।
उहुँ,
अन्तरिम सरकार त भयङ्कर पावरफुल हुन्छ हेर्नुहोस्।
उहुँ,
भन्नुभयो भने कि संसारमा अन्तरिम सरकार आइसकेपछि धेरै पावरफुल हुन्छ र त्यसले जे पनि गर्न पाउँछ। 63 62 63 भयावह भयो भने पनि 19 दिनमा 19 जना मान्छे मर्या हो। अझै पनि यिनीहरू टाउको उठा कसरी, यिनीहरूलाई अब के हो त अझै काल खोज्यो हेर्नु। त्यस कारणले अझै पुगेन।
उहुँ,
म जस्तो एउटा फ्रिडम फाइटरको हातमा जब हथकडी लाग्यो नि, अब गणतन्त्र गयो है। सूर्यको झन्डामा चारैतिर रगतको छिटै छिटा थियो हेर्नुहोस्। मैले देख्दा अरूले देख्यो कि देखेन, मैले त त्यस्तो पो देखेँ त। अब सुशीलाजी एउटै हुनुहुन्छ, म त चुनाव गराउन आएको, के चुनाव गराउने हो, बारी नै छैन, म त मकै सर्न आयो भने कसो बारीमा गएर मकै सर्ने? सेनापति पनि त के त भने माओवादीकै निर्देशनमा हिँड्दो रहेछ भनेको देखायो उसले। प्रचण्डको निर्देशनमा पो त सिंहदरबार जल्न दिएर रहेछ। त्यसरी हेर्नुहोस् अब त होइन, टुकुचा बागमतीमा बसेर टुकुचा हराए जस्तो भयो त। अब हामी जस्तो मान्छेले ढुङ्गा हानेर हिँड्ने कुरा भएन, तर नहुने काम भइरहेको छ हेर्नु। यो देश जतिखेर पनि जे पनि हुनसक्छ हेर्नु होइन नि, पैसै पैसा पो रहेछ कोठाभरिमा आएर नि।
उहुँ,
त्यति गर्दा नि उहाँहरू वक्तव्य दिएर हिँड्न सक्नुहुन्छ भने हेर्नुहोस्, म त उसको ठाउँमा भए भए सायद के त भने मैले त आत्महत्या गरिसकेको थिएँ हेर्नु। कलिला बच्चाहरूको रगतमा चाहिँ गोली खेलेर अनि यिनीहरू नेगोसिएसन गर्न जाने को हो यिनीहरू?
अँ,
यस्तो नरम खालको के त गभर्मेन्ट चाहिँ थाहा छैन मलाई। संविधान दिवस मनाउन जाने, रिबन काट्ने, इन्टरभ्यू दिने मात्रै प्रतिबद्धता हो त। यहाँ काम कुरेकातिर कुमुलबोके ठुल ठिमीतिर भइसक्यो हेर्नुहोस्। ओलीले के गर्छ मध्यावधि गर्ने ठाउँमा सुशीलाले गराएन हो। कहाँ हो त्यो शेरबहादुरको घर? त्यो पैसै होइन। एआईले के गर्थ्यो त, ल्याएर राखिदियो, जे भने नि भयो हेर्नुहोस्।
उहुँ,
लाज नभएपछि जे भनिदिनु भयो कि भट्टी बाजा भित्र पैसा चाहिँ रक्सी नखाइ निस्किया मान्छे उहाँ। यिनको 8 परी हालेर सबैले भित्र हालिदिनुपर्छ भन्दा यिनीहरूलाई भित्र हाल्ने केही नै गर्न पर्दैन भए। यिनीहरूले दुईवटा चाडा घर कसरी बनाइस् भन्ने बित्तिकै के त यो सिद्धिन्छ। मैले बारम्बार भने कुरा के छ भन्नुहुन्छ भने केही फुर्ती गर्नु पर्दैन। म पनि सामन्तको छोरा हो। एलिमेन्ट्री स्कुलमा त प्राइमेरी स्कुल 20,000 रुपियाँ के त हो फी, तैँले कसरी पढाइस् तेरो छोरा? यिनीहरूका सम्पत्ति यिनीहरूले खर्च गर्न पाउँदैन भनेको थिएँ नि मैले।
उहुँ,
अब आज आएर जजलाई दिया पैसा दिन्छ यिनीहरूलाई। विशाल ग्रुपको नजल्ने, चौधरी ग्रुप किन जल्यो? ओलिगार्की भयो, एनोक्रेसी भयो, के के भयो के डेमोक्रेसीको नाम त। अनि मैले त भने त्यो बनाना रिपब्लिक हो, केरा गणतन्त्र हेर्नु। मिनबहादुर त धनी मान्छे जल्यो भने त्यो 4-5 हजार मान्छेको रोजगारी गयो।
गयो हो।
दसैँको बेलामा। र ओलीजीले त के रातारात गधालाई गाई बनाइदिने, गधालाई गाई, गधालाई गाई, गाईले गधा बनाइदिने। अपि रूपवती सीता अति गर्वेच रावण अति दाने बलिर्बद्ध सर्वत्र गइरहेछ, यिनीहरूको सत्यानाश हुनु त्यो भयो भनिरहेछ। स्वस्थानी भागवत भनी भनेर भागवत भनेर गएको स्वस्थानी पढ्न थाल्नुभयो कि त्यही हो कुरा।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
जेएनजी आन्दोलनले जे अपेक्षा राखेको थियो र अहिलेसम्मको सरकारको यो गति हेर्दा क्याबिनेटको विस्तारमा ढिलाइ भइरहेको छ, सँगै अब भ्रष्टाचारसँग सम्बन्धित कतिपय विषयहरू छानबिन, आन्दोलनमा जे खालको धनजनको क्षति अथवा गोली चलाउने, लुटपाटमा संलग्न यिनी उप कारबाही, जे खालका विषयवस्तुहरू छन् त्यसमा ढिलाइ जसरी भइरहेको छ, यसले के खालको बाटो तय गर्दैछ?
भने यसलाई के छ भन्नुहुन्छ भने मैले कसरी हेरेको छु भने अहिले हेरिसक्दाखेरि त म पनि जिल्ल परेको छु। अहिलेको परिप्रेक्ष्य भनेको कुनै पनि राजनीतिक विश्लेषण गर्ने मान्छेले विश्लेषण गर्न सक्दैन। हेर्नुहोस्, किन सक्दैन भने क्रान्ति भयो, क्रान्तिपछिको गभर्मेन्ट यस्तो हुँदैन भन्नु भएन कि क्रान्ति भयो के भयो त नेपालमा भनेपछि त्यो एनजी ग्रुप भन्ने को हुनु, किन सेलायो त्यो होइन? कि उसलाई के त भने कि हाइज्याक गर्यो कि हाइज्याक कसैले गर्यो कि त्यो त सेलायो नि त। सेलाइसकेपछि तपाईँ के त भनेदेखि चाहिँ नि अब के भयो त भन्दाखेरि सोझै हेर्दा भन्नु भएन कि ऊ एउटा फिल्म हेर्न गएछ कि फिल्म हेर्न गएपछि फिल्म कस्तो लागेको छ भने ट्रेजेडी नै ट्रेजेडी भयो भनेछ। अनि के ट्रेजेडी भन्दा पहिले बत्ती आएन ट्रेजेडी, बत्ती आइसकेपछि दर्शकभित्र बसेर मेच भात्न थाले ट्रेजेडी, अनि पछि गएर हिरो मऱ्यो ट्रेजेडी, के हेर्नु यार भनेछ, बुझ्नु भएन कि। त्यो फिल्म भने जस्तै अहिले के भयो त भन्नुहुन्छ भने चाहिँ विद्यार्थी मरे, बच्चा मरे, बच्चा मरे भन्नु भएन कि रक्तपात भयो, रक्तपात भयो होइन, सामाजिक संरचनाहरू जले, जल्न नहुने चिज जले, सामाजिक संरचना जले।
हजुर।
र त्यस कारणले चाहिँ साँच्चै भन्नुपर्दा ओली गयो चाहिने के त ओलीले गर्नुपर्ने मध्यावधि हाम्रो चाहिने सुशीला कार्कीजी आउनुभयो, मध्यावधि गर्नुभयो र उहाँले केही पनि गर्नुभएको छैन अहिलेसम्म। अहिलेसम्म के त भनेदेखि चाहिँ क्रान्तिपछिको गभर्मेन्ट के हुन्छ त एक्सन लिन्छ, त्यो एक्सन लिइसके कसलाई जेल हाल्न पर्ने हो, कसलाई के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो त्यो हुन्थ्यो। र त्यस कारण यो ढिलाइ भए मैले बुझिनँ, किनभने नबुझ्ने कुरा गरेपछि तपाईँलाई पड्कल गरेर राजनीतिमा त के हुन्छ भन्नु त यस्तो देखिँदैन मैले, बुझ्नु भएन कि। अब आज आएर त्यही जसले मान्छे मार्यो, जुन संविधानमा टेकेर मान्छे मार्यो, त्यत्र मान्छे मार्यो, त्यो तत्त्व आज के छ उफ्रिरहेको छ, मैले देखाएको छु झन्डामा। मैले के त भनेदेखि चाहिँ सूर्यका झन्डा, यी काङ्ग्रेसका झन्डामा के त भने मैले जम्मै त्यो शहीदको रगतको टाटा मैले आज देखेँ हेर्नुहोस् है। ती अब ती कार्यकर्ता होइनन्, ती झन्डा बोकेर हिँड्ने जम्मै दलाल हुन्, दलाल हुन् तिनीहरू। के त भने आत्मसमर्पण सुद्धा गर्न नसक्ने। आज त्यत्रो के त भनेदेखि चाहिँ म्यासाकार भयो, आज काङ्ग्रेसले विज्ञप्ति सुद्धा निकालेको छैन। भन्छ के त संविधान दिवस मनाऊ, जब संविधान सिद्धिसक्यो, संविधान के छ।
संविधानबाटै निकास खोजौँ
र त्यस कारण यसमा के छ भने सुशीलाजीलाई पनि मेरो सल्लाह के छ भने सुशीला जुन प्रधानमन्त्री बन्नुभयो, उहाँ प्रधान न्यायाधीश भइसकेका मान्छे, यो संविधान दिवस यसरी मनाउनै दिने हो भने त उहाँ त इलिगल भइसक्नुभयो। किन इलिगल भइसक्यो? संविधानले, यो संविधानले उहाँलाई चिन्दैन, यो संविधानले उहाँलाई चिन्दैन। किनभने यो संविधान यदि लागू हुनु भने उहाँ प्रधानमन्त्री बन्नै सक्नुहुन्न। हाम्रो संविधानमा के छ भने प्रधानमन्त्री बन्नको लागि के त पहिला त सङ्घीय संसदको सदस्य हुनुपर्छ, सदस्य भइसकेपछि अनि संसदीय दलको नेता हुनुपर्छ, संसदीय दलको नेता भइसकेपछि सदनले अनुमोदन गर्नुपर्छ र अनुमोदन गरिसकेपछि अनि मन्त्री परिषदको बैठक बसेर अनि राष्ट्रपतिलाई के त भनेदेखि चाहिँ शपथ ग्रहणको लागि भन्ने। अब यो राष्ट्रपति पनि इलिगल, किन
हो। अब यहाँनिर राष्ट्रपति पनि इलिगल हुन्, यो संसदले नचिनेको प्रधानमन्त्री हुनुहुन्छ, जनआन्दोलनको भावना अनुसार उहाँ आउनुभयो होला।
सबै इलिगल प्रधान हो
र त्यस्तो हो भने त्यो संविधान दिवस मनाउनलाई टुणी खेलमा त्यो खालको परिस्थिति, यो के हो?
त्यो परिस्थिति बनाउनु भने चाहिँ हेर्नु होइन,
संविधान दिवस यो संविधानले यो प्रधानमन्त्री चिन्दैन भने किन मनाइरहेका छन्?
त्यो चाहिँ त त्यो त म त सुशीला सबैलाई के भन्छु भने यिनीहरूले आफ्नो काटो आफै खायो हेर्नुहोस्, बुझ्नु भएन कि। त्यस कारण यस्तो प्रकारको मैले के पनि देखिनँ, किनभने यस्तो प्रकारको के त त्यस कारणले मैले के देखिरहेको छु भने यसको मतलब के त भने निकट भविष्यमा ठुलो क्रान्ति हुन्छ र धेरै म्यासेकार हुन्छ। र जुन अनसिन हामीले जुन खेलिराखेको छ अनलेस एन्ड अन्टिल यो देशमा गोलमेच सम्मेलन गरेर यदि उहरू नै बस्ने हो, दलहरू नै बस्ने हो, नयाँ अनुहारहरू आएर राजा समेत एउटा यो देशले परिस्थापना त एउटा त के गर्यो भन्नुहुन्छ भनेदेखि चाहिँ नि एउटा स्थायित्व के कायम गरिदियो भने राज संस्था इज अपरिहार्य भन्ने देखायो।
किन विश्वेश्वर प्रसाद कोइरालाले जहिले पनि के त राज संस्था चाहिन्छ, राज संस्था चाहिन्छ जो भन्नुभयो, अस्ति बिच चाहिने विश्वबन्धु थापाको के त जो चाहिन्छ उसमा पनि तपाईँको यो टेलिभिजनमा जीवरामजीसँग पनि विश्वेश्वर थापाले भन्नुभयो, बारम्बार विश्वेश्वरले के भन्नुहुन्थ्यो त, विश्वेश्वरले के भन्नुहुन्थ्यो भनेदेखि चाहिँ राज संस्था चाहिँ चाहिन्छ विश्वबन्धु, त्यस कारणले हाम्रो जस्तो देशलाई राज संस्था चाहिन्छ र केही गरी हामीले कुनै ठुल्ठुलो कन्भेन्सनमा गएर चिप लिएर सही गरिहाल्न पर्ने भयो भने पनि, बाध्यता भयो भने पनि, त्यो संस्था भयो भने एखो राजालाई सोध्नुपर्छ भनेर हामी भाग्ने मौका पाउँछौँ। त्यस कारण हाम्रो राज संस्था चाहिन्छ। उनीहरूले भनेर गएको त्यही हो। हेर्नुहोस्, अब यिनीहरूले के त भनेदेखि त यी दलाल, यिनीहरूलाई देश लुट्नु थियो, बर्बाद गर्नु थियो, के के गर्यो भन्ने कुरा त क्रान्ति मात्रै होइन। यिनीहरू त के छ भनेदेखि चाहिँ नि मुख देखाउन लायकै छैन यार। चाइना भए तिनीहरूलाई भटाभट गोली हानेर मारिदिए हुन्छ हेर्नुहोस्। किन मारिदिए हुन्छ भने यिनीहरूलाई पैसा लुट्न पठाएको थिएन, पैसा लुट्न पठाएको थियो, पैसा लुट्न पठाएको कोठाका कोठा पैसा राखेर देश बर्बाद गरेर अनि यिनीहरू अझै पनि के गरेर राखेका छन् त भनेदेखि चाहिँ संविधानको दुहाई, संविधानको दुहाई, पार्टीको अरू विकल्प छैन, ती दुहाई दिइरहेको। किन त्यही संविधानले यत्रो मेसेकर गर्यो, त्यही संविधान अन्तर्गत बसेर के त यत्रो नेपाल चल्यो। अब उनीहरूलाई के त भने त्यही संविधान जोग्यो भने डुब्नीका तिनकाका सहारा भने अब पनि आउन सकिन्छ कि भनेर यिनीहरूले वक्तव्य दिइरहेका छन्। अनि सबैभन्दा बुद्धिमान राष्ट्रपतिजी अनाधिकृत रूपमा उहाँ चाहिँ शपथ खुवाउँदै हिँड्नु भएको छ। त्यत्रो प्रधानमन्त्री भइसकेका मान्छे, प्रधान न्यायाधीश भइसकेका मान्छे उहाँ शपथ खानुहुन्छ। अब अहिलेसम्म मन्त्री परिषद विस्तार हुँदैन। अहिलेसम्म त के गरिसक्नु भयो भने यिनीहरूलाई सबै जेल हालिदिएर यिनीहरूका ब्याङ्क खाता साता जम्मै रोक्नु पर्थ्यो हेर्नुहोस्, होइन, र एयरपोर्ट रोक्नु पर्थ्यो, दुनियाँ केही पनि भएन। नभएपछि अब यी उ गरेका छन्। एउटा चाहिँ उहाँ युवा सङ्घको के भन्ने मान्छे उहाँ त 10,000 मान्छे लिएर निस्किन्छु, आज 10,000 मान्छे लिएर ओली निस्किने रे भनेर। त्यस कारणले चाहिँ यो कुरा के छ भन्नुहुन्छ भने मलाई लाग्छ यो के त भने कहाँसम्म पुग्दो रहेछ भन्ने चाहिँ नि चङ्गा धागो कहाँसम्म चङ्गा छोडिदिएछ, त्यो धागो के त तान्ने अवस्था पनि यो पुगेको। त्यस कारण यथास्थितिमा हो भने त अब त कोलाहल हुन्छ। आजको जुन मैले देखेँ रङ्ग रङ्ग, र त्यस कारणले चाहिँ आज के टुँडिखेलमा त छैन भन्ने सुनेको छु मैले है। त्यस कारण भए पनि आजको दिन के त भने संविधान दिवस मनाउने दिन होइन, त आजको दिन संविधान च्यात्ने दिन हो। आजको दिन भन्ने हो त जो संविधान बचेसम्म यो देशको कल्याण हुँदैन र नेपाल र नेपालीको कल्याण, त्यस्तो संविधान राखेर के गर्नुहुन्छ। र त्यस कारणले अहिलेको परिप्रेक्ष्यमा मान्छे मरे, संविधान यथावत छ, संविधान यथावत छ, अपर हाउस यथावत छ, राष्ट्रपति छ, दुनियाँ छ भनेपछि अनि त्यो दुई चारजना घर जलायो, पैसाको निकालिदियो, अनि फेरि यिनीहरूलाई दिने हो भने त संसारमा यस्तो क्रान्ति चाहिँ मैले देखाएको छैन हरिबाबु अघि। तर यसले मैले के देखाएको छु भनेदेखि चाहिँ अब काल निम्ति आयो हेर्नुहोस्। र त्यस कारण चाँडै नै अब के हुन्छ त भने यो देशमा अब सङ्कटकाल लाग्छ। त्यो एनजी ग्रुपले नै चुप लाएर बस्नु भएन नि है कि। यदि एनजी ग्रुप साँच्चीकै ग्रुप हो भने त्यो पनि चुप लाग्नु भएन, किन उनीहरूले गरेर त बेकार भयो नि। त्यो रगतको होली खेलेर के त भनेदेखि चाहिँ उनीहरूले पो रमाइलो गर्नु पाउँछ र पाउँदैन। र त्यस कारण अब कुरा के त भने अब कन्फ्रन्टेसनमा देश गयो हेर्नुहोस्। अब देशमा अब शान्ति हुँदैन, त्यसै कन्फ्रन्टेसन अझ मान्छे मर्छन्, अझ देशले के गर्छ रगत खोज्यो भन्नु भएन कि। र त्यस कारण जब हेक्टिकली जान्छ नि राजनीतिमा, नहुने कुरा भइसकेपछि अन्यथा भइसकेपछि अनि यहाँ के त भने घटना घट्छ भन्नु भएन कि। त्यो चाहिँ निम्ति केही पनि छैन, होइन, हुँदै होइन, के को संविधान होइन।
संविधान यो मान्ने परिस्थिति होइन, अनि संविधानलाई अब उत्सवको रूपमा सरकारले लियो।
हेर्नुहोस्, यी दलाल, यी पार्टीका दलाल हो, यी अब नेता होइन, यी दलालहरूले के गरेछ कहिलेसम्म समवेदना दिन सकेको छैन बुझ्नुभयो त त्यो शहीदहरूलाई नि। यिनीहरू हिम्मत छैन, किन आफूले मारे। कहीँ पनि हेर्नु त्यत्रो मान्छे मारिसकेपछि ती पार्टीका दलालहरू बुझ्नु भएन कि ती फटाहरूलाई त बाहिर निस्किनै दिँदैन कसैले पनि, कहीँ पनि बाहिर निस्क्यो भने यदि नेपाली जनता र एनजिओ ग्रुप साँच्चै ढुङ्गा हानेर मार्नुपर्छ। आज के त ओली निस्किने रे के त भने उहाँ प्रचण्डले अब कुरा आउनु थालेको छ, उसले उहाँ
होइन, ओली त निक्लिसक्यो त, ओली निक्लेर अब वक्तव्य जारी गरे। उनले के भनिदियो भने प्रहरीको हतियारबाट गोली नै गएको थिएन, स्वचालित अर्कैको कसले हतियार चलाएर मान्छे मार्यो रे।
त्यस कारण होइन अनाधिकृत हुँदै होइन, प्रहरीले हुँदै एआईले उसले भन्दा त्यसो हुन्छ नि डिफेटेड, ऊ एआई भने एआईले उ गरे हो, त्यो के के भन्थ्यो नि आइजीले, त्यस कारणले उसै बोलाइसकेका छन्। र चाहिँ ऊ त भन्न थालेको छ मैले बचाएँ, रामचन्द्र पौडेल जुक्तिले बचाएँ भन्नु भएन कि। अब कसले के जुक्ति लायो के गर्यो, त्यस कारण मरिसकेका लासमाथि चढेर जलाउनु पर्ने चिजलाई जस्तो जतिसुकै माया गरे नि बाउ मरिसकेपछि लगेर जलाउँछन् नि, जलिसक्ने चिजलाई जिउँदो राखेर त्यही माथि नाचिरहनु भएको छ हाम्रो प्रधानमन्त्री। अहिलेसम्म मन्त्री परिषद गठन गर्न सक्नु भएको छैन।
अनि मन्त्री परिषद के रे भने खोजी छ अरे, को रे भन्दाखेरि विजय लामा रे आएको है फेरि, सरी विजय लामाले के छ राम्रोसँग प्लेन चलाउँछ अरे, देश पनि चलाइहाल्छ। हेर्नुहोस् है, अब राजेश हमाल त्यस्तो डाइलग बोल्ने के त आयो भने उल्का मात्रै डाइलग मात्रै बोल्छ। यस्ता कुराहरू यहाँ आइराखेको छ। हेर्नु, मन्त्रीको खोजी, त्यसो भन्दा आरबिटी गरे हुन्छ नि, मन्त्री बन्न लागेको मान्छेहरूले के त भनेदेखि चाहिँ आह्वान गर्नुहोस् भनेर नि। त्यस कारणले कुरा के छ भने अहिलेसम्म के छ भने राजनीतिले कुनै बाटो लिएन, यो अन्यलको अवस्था सिर्जना गरिदियो। हेर्नु त म भन्छु यो अन्यलको अवस्था सिर्जना गर्नु पनि अनसिन हाइन्ड के भएको छ त, अनसिन हाइन्ड हेर्नुहोस् यहाँ अनसिन हाइन्ड चाहिँ सक्रिय भएको छ र त्यो चाहिँ कहाँ पुर्याउनु खोजेको छ। तर मलाई जहाँसम्म लाग्छ दुई म्यासेकार गर्नेहरू चाहिँ के त बाहिर निस्किनु हुँदैन। हेर्नुहोस्, र जनताले अब चाहिँ के त भने जनता फेरि निस्केर फेरि अब यो देशले के माग्यो के माग्यो मलाई डर लागेको छ, भन्नु भएन कि। र त्यस कारण सबै सक्रिय भएको छ नि, देश कता न युक्रेन बनिदिन्छ कि भन्ने मलाई बडा चाहिँ के भइरहेछ त। त ऊ त दलाई लामाले कसै कहिले नदिए के गर्नु त, बधाई दिइराखेको छ, बुझ्नु भएन कि।
बधाई दिइरहेछ।
ऊ त अब चाहिँ के त भने अब यहाँ चाहिने खम्पाहरू सक्रिय हुँदैछन् भन्ने पनि हल्ला आइराखेको छ, बुझ्नु भएन कि। र त्यस कारण इमिडिएट एक्सन केही पनि हुँदैन। भग्नावशेष हेर्न जाने कि भग्नावशेष गराउने तत्त्वहरूलाई के त भनेदेखि चाहिँ नि तत्त्वहरूलाई के त भने जेल हाल्ने। पहिलो कुरा त के त भनेदेखि चाहिँ किन खोज्ने, कसले जलायो, प्रचण्डले जलायो, कसले जलायो, ओलीले जलायो, कसले जलायो, सम्पूर्ण शेरबहादुरले जलायो। यी तत्त्वहरूले बदमासी नगरिदिएको भए देश जल्थ्यो र जल्दैन थियो। यो रेड कार्पेट कसले बिछ्यायो, यिनीहरूले बिछ्याए। यिनीहरूलाई के त ओलीजीले के घमण्ड भयो भने बाङ्गो यसो देखाएर गनाउने अनुहार लाएर जे बोले नि हुन्छ भनेर जुन तिन कन्या उहाँले घटाउनु भयो। त्यस कारणले के त भने जब कि तपाईँको चाहिने राष्ट्रिय धुन बजिराखेको ठाउँमा गएर जब उहाँले गोली र चाहिने के त भने अश्रु ग्यास बर्साउनु भयो, यी हामी जस्ता मान्छे आयोजकहरूलाई जेल हाल्नुभयो, नेल ठोक्नुभयो, दुनियाँ गर्नुभयो। हेर्नु, त्यसले गर्दा उहाँलाई के घमण्ड भयो भनेपछि अब त्यो तिन कुने त दबाएँ मैले, अनि त्यहाँ घुसपेट होइन भन्न थाल्नुभयो। त्यही आयोजकले आगो लाग्यो भन्नु, आयोजकले उसले गोली हान्छ, आयोजकले गोली हान्यो भने उल्टो मुद्दा लगाइदिनु भयो उहाँले।
होइन, घुसपैठ भयो, प्रहरीसँग नभएका स्वचालित हतियार चलाइयो, यी खालका कुराहरू चाहिँ अब निवर्तमान प्रधानमन्त्रीको सन्देश।
अब यहाँ अब अहिले यहाँ होइन, त्यहाँ चाहिँ घुसपेट होइन रे। अब यहाँ चाहिँ के त भने त्यसै अहिले आएर उहाँ त अझ हेर्नुहोस् न, त्यो 23 गते बेलुकाको क्याबिनेटमा ओलीको फुर्ती कत्रो छ हेर्नुहोस्। त्यहाँको चाहिँ क्याबिनेटको चाहिँ नि सदस्य एकजना मन्त्रीले सबै वरण गर्नुभएको छ, उसले केही पनि होइन। यो चाहिँ के त भनेदेखि चाहिँ एम्बुलेन्समा आउने मान्छेहरूले गएर 23 जना मान्छे मरिसक्यो हेर्नुहोस्। र ऊ त के त भने रगतको कुण्डमा मान्छे काटेर आएको मान्छे नि त हो त, उसको उत्पत्ति कहाँबाट भयो भन्दाखेरि धर्मप्रसाद ढकाल काटेर आएको मान्छे, उसलाई मान्छे मार्न के भयो र? फेरि कम्युनिस्टलाई के हुन्छ त भने कम्युनिस्ट सिद्धान्तै त्यही छ, political power goes under the barrel of gun fire भन्छ कि, बन्दुकको नालीबाट के त राजनीतिक शक्ति निस्किन्छ भन्नेहरूले अब गरे हेर्नुहोस्। गरिसक्दाखेरि पनि अब यिनका दलालहरू अब कोही पनि कार्यकर्ता छैन यहाँ, बुझ्नु भएन कि, सबै दलाल भइसकेका छन्। यी दलालहरू उफ्रिराखेका छन्। यी दलालहरू के भनिराखेका छन् भने शेरबहादुर नै चाहिन्छ कि त्यति लुट्ने मान्छेहरू पाइँदैन, बुझ्नु भएन कि। देश बनाउने होइन, बुझ्नु भएन कि, राष्ट्र नायक कि के नायक चाहिने ओली जिन्दाबाद च्यासलमा एउटा ग्रुप उफ्रिराखेको छ हेर्नु। त्यस कारणले अब यिनीहरूले के हेरे त भने न्यु खोज्यो, बुझ्नु भयो नि। न्यु खोजेपछि अब यिनीहरूको खती त हुन्छ हुन्छ, एक हुन्छ दुई हुन्छ। र सबैभन्दा ठुलो कुरा के हो त भने मैले कुरा बुझिनँ, बुझ्नु भएन कि। यहाँ हाम्रो गाउँघरमा यो क्रान्ति त कस्तो भयो भनेदेखि चाहिँ नि के भयो के भयो, हाम्रो गाउँघरतिर भन्छ के खसी भनौँ भने बोसो छैन, बोको भनौँ भने नसो छैन, के भयो भाइ भन्छ कि। भने जस्तै यो क्रान्ति चाहिँ के हो त असरल्यो रुमल्यो। हेर्नुहोस् त्यो एनजिओ ग्रुप भने को त्यो एनजिओ ग्रुपले के खोज्या हो, के सुशीला कार्कीलाई प्रधानमन्त्री मात्रै बनाउनु खोज्या हो त, यी दुई तिनजना मन्त्री मात्रै बनाउनु खोज्या हो। समस्या चाहिँ एकतिरै छ, काम कुरो एकातिर, कुलो बोकी ठेमीतिर। हेर्नु पहिलो कुरा त के त भने जमिन निलम्बन गर्नु पऱ्यो नि त। जुन तत्त्वले यो देशलाई बर्बाद गर्यो, चारैतिर बसेर त्यो कोरोना भाइरस थिए, यी भाइरसले देश सत्यानाश पार्यो हेर्नुहोस्। र त्यस कारण यिनीहरूलाई त के चुनाव लड्नै दिनु हुँदैन, भन्नु भन्दैन यिनीहरूलाई प्रतिबन्धित गर्नुपर्छ। फेरि मेरो भनाइको मतलब फेरि देश चलाउनु त पार्टीले हो, भन्नु भएन कि।
होइन, यिनले भनिसके त हामी फेरि उठ्नेछौँ।
होइन उठ्यो खरानी, अब खरानीबाट उठ्नेछौँ भनेको चाहिँ के, खरानी देशै खरानी भने चाहिँ खरानीबाट नउठेर हाल्छ, खरानी घसेर हिँड्न पर्छ हिँड्छौँ भन्नु पर्ने ठाउँमा अब हामीले देश जलायौँ, अब हामी खरानी घसेर हिँड्छौँ भन्नुपर्ने ठाउँमा खरानीबाट उठ्छौँ, खरानीबाट त उठ्नै पर्यो, देश खरानी भइसक्यो।
खरानी भएपछि खरानीबाट साँचो कुरा बोलेको छ हेर्नुहोस्। र त्यस कारणले कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि यिनीहरूको यो फुर्ती देख्दा अनि बनेको क्रान्तिपछिको बनेको सरकार देख्दा भन्नु भएन कि, अनि मैले चाहिँ के भने त मैले बुझिनँ, के कुरा बुझिनँ भनेपछि के हो के हो के भयो के भयो हेर्नुहोस् होइन।
हजुर।
त्यो एनजिओ ग्रुप पनि कहाँ गएको छ, अनि अहिले जम्मै कन्ट्रोल गरे हाम्रो मा चाहिँ बालेनजी भन्नुहुन्छ, बालेनजी पनि उहाँ स्ट्याटस के लेख्नुहुन्छ थाहा छैन है कि। र त्यस कारण यहाँ के भयो त, अब के भयो त, एउटा भेस्टेड ग्रुप पस्यो हेर्नुहोस्। पसिसकेपछि एनजिओ ग्रुपलाई के गरिदियो त माइनस गर्यो र त्यसलाई के गर्यो त लिलाम बिक्रीमा हालिदियो, लिलाम भए तिनीहरू अब। र कसले कति कहाँ के खायो के खायो र चाहिँ के त भने यो दुर्गति आयो। र त्यस कारण यो नहुने काम भइरहेको छ। त्यस कारण यो मैले चाहिँ यस्तो क्रान्ति चाहिँ कसैले देखाउनलाई विश्वलाई चकित पारिदियो, 28 घन्टाभित्र खतम पारिदियो हेर्नुहोस्, पार्दो रहेछ नि त। र तर कुरा के त भने त्यसपछि यिनीहरू के त भनेदेखि चाहिँ नि पोखरा जानु भनेर हिँड्या, मुगली नै पोखरा भनेर बसिदियो हेर्नुहोस्। पोखरा नपुगिकन मुगलिङ पुगेको थियो, मुगलिङ नै के त भने एक त यिनीहरूले के त भने वार्ता बस्ने बेलै भएको थिएन, एक त सरकार खोज्ने बेलै भएको थिएन, भन्नु भएन। सरकार खोजी गर्ने पहिलो त उद्देश्य पूर्ति हुनु पऱ्यो नि। यिनीहरू भ्रष्टाचार भने त्यो के भने त्यो संविधान उ गर्नु पऱ्यो भने त्यो आधार के प्रदेश जस्ता तस्तै छ, अपर हाउस जस्ता तस्तै छ, सभामुख जस्ता तस्तै छ, अपर हाउसको सभामुख जस्ता तस्तै छ। रामचन्द्रजी अझै म के त भन्ने चाहिँ जुक्तिले बचायो भनेर हिँडिरहनु भएको छ। र आज मलाई गजब त के लाग्यो भने संविधान दिवस यो आजको विधै खारिज गरिदिनु पर्थ्यो। यदि सरकार हो भनेदेखि चाहिँ के त भने यो त अन्तरिम सरकार, अन्तरिम सरकार त भयङ्कर पावरफुल हुन्छ हेर्नुहोस्। भन्नुभयो भने कि संसारमा अन्तरिम सरकार आइसकेपछि धेरै पावरफुल हुन्छ र त्यसले जे पनि गर्न पाउँछ। तर के त भनेदेखि चाहिँ गर्नलाई त्यो संविधानले दिँदैन, भन्नु भएन कि। अदालत त्यही छ, संविधान त्यही छ, कानुन त्यही छ, नियम त्यही छ, प्रदेश त्यही छ। र त्यस कारणले चाहिँ नि अब गर्न खोजेको के हो मैले कुरा बुझिनँ हरिबाबु हगि, अब कुरा बुझ्नेहरू कहाँ तपाईँले चाहिँ सोध्नुहोस् हेर्नुहोस्। यो चाहिँ के निम्ति हो भनेदेखि चाहिँ अब इमर्जेन्सी, अब यो देशमा त यदि साँच्चै नै गर्ने हो भने अब के त भनेदेखि चाहिँ ऊ लाउनुपर्छ हेर्नुहोस्। सङ्कटकाल घोषणा गरेर, बुझ्नु भएन कि, सङ्कटकाल घोषणा गरेर अहिले पनि मिलिट्रीकै हातमा छ यो है। त्यस कारणले चाहिँ नि मिलिट्रीको निगरानीमा छ। त्यस कारण यदि यिनीहरूको बुद्धि पुग्छ भने सङ्कटकाल घोषणा गरेर तत्कालै यी अपराधीहरूलाई जेल हालेर त्यसो छानबिन आयोग गठन गरेर सम्पत्ति सुदृढीकरणमा यिनीहरूलाई के त भने भित्र हालेर यिनीहरूलाई त हतगढी लाउनुपर्छ त अब त। त्यसो यसै छोड्न दिनु त हुँदैन। र त्यस कारणले यिनीहरूको अब सम्पत्ति रोका गरेर, मालपोत रोका गरेर, बैङ्क खाताहरू रोका जम्मै गरिदिएपछि अनि यिनीहरू जान्छ कहाँ? किनभने मालपोत रोका एक दुई महिना गरिदिने। यिनीहरूले त विभिन्न मान्छेको नाममा जग्गा जोडिएका छन्। सुनिन्छ उहाँ शेरबहादुर देउबाको छोरा जयवीर देउबाको 300 रोपनी जग्गा छ अरे है। त्यस कारण यिनीहरू आफ्नै नाममा त राखेको छैन, किन हदबन्दी लाग्छ हेर्नुहोस्। त्यस कारणले चाहिँ त्यो नगरिकन चाहिँ यदि देश निर्माणै गर्ने काम कुरो चाहिँ राम्रो भएको छ। किन राम्रो भएको छ भनेदेखि चाहिँ अब के त यस्तो क्रान्ति चाहिँ कसैले देखाएको थिएन, 7 सालमा नि भएन। र त्यस कारणले 63 62 63 भयावह भयो भने पनि 19 दिनमा 19जना मान्छे मर्या हो। त्यति मर्दाखेरि के त भनेदेखि चाहिँ नि राजा ज्ञानेन्द्रले गद्दी त्यागिदिया हो, भन्नु कुरा नि। अब भनेपछि अझै पनि यिनीहरू टाउको उठा कसरी र वक्तव्य यिनीहरूको दलालले वक्तव्य दिए कसरी, त्यसमा ठुलो ठुलो अब यो भनेको मतलब यिनीहरूलाई अब के भयो त अझै काल खोज्यो हेर्नु। त्यस कारणले अझै पुगेन। त्यस कारणले अब के हुन्छ त के हुन्छ भन्न सकिँदैन हेर्नु। अब चाहिँ मैले गरेँ प्रेडिक्सन प्राय प्राय मिलेको थियो। मैले तिन कुनेमा मैले भनिदिएको थिएँ जब निष्ठा व्यक्तिको रगत भुइँमा पऱ्यो अब क्रान्ति सफल हो भनेको थिएँ। र अर्को कुरा भनेको थिएँ म जस्तो एउटा फ्रिडम फाइटरको हातमा जब हतकडी लाग्यो नि अब गणतन्त्र गयो है भनेपछि सबै गयो हेर्नुहोस्। तर अब अहिले आएर गणतन्त्र त गयो छैन भन्नु भएन कि गणतन्त्र यिनीहरूले खाए। तर के त भनेपछि त्यो कुरा बुझिएन हेर्न चाहिने। अनि त्यो संविधान आज त्यो अति चित्त दुख भएपछि आज के त दुनियाँको तमाम धमाक देखेँ त्यहाँ झन्ना सन्ना ए भए सूर्य झन्नाहरू, त्यो सूर्यको झन्नामा चारैतिर रगतको छिटै छिटा थियो हेर्नुहोस्। मैले देख्दा अरूले देखेको देखेन, मैले त त्यस्तो पो देखेँ त। मान्छे मारेर अन्त संविधान दिवस मनाएर त्यो झन्डा लिएर हिँड्ने अनि हामीहरूले हेर्न पर्ने भनेपछि त्यहाँभन्दा विडम्बना के हुन्छ भन्नुहोस् त।
होइन, आन्दोलनको जग अथवा सार्वभौम सत्ता सम्पन्न जनताले नै संविधान लेख्ने हो, जनताले नै नचाहँदाखेरि यो संविधान भएन अर्को चाहियो भन्ने हो। आन्दोलन गरेर जनताले यो संविधानका कतिपय कुराहरूमा असन्तुष्टि जनाएपछि फेरि यो संविधान टिकाइराख्नुपर्छ, चुनाव गरिराख्नुपर्छ।
होइन, फेरि यिनीहरू भन्छन् होइन, सुन्नु न,
नेताहरूको दाबी फेरि होइन, हामीले बल्ल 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 यो संविधान चाहिँ जोगायौँ।
होइन यो कुरा हो, सब बल्ल तल्ल जोगाइहाल्यो नि संविधान, बुझ्नु भएन कि? एउटा चाहिँ पूर्वतिरको, बुझ्नु भएन कि, एकजना अब जातिको नाम त नभन्नु, एकजना बुढो मान्छे जाँदाखेरि के त भनेदेखि चाहिँ नि गोठमा गए, गोठमा जाँदाखेरि चाहिँ पाडाले मोही पार्ने ठेकुमा बिर्को छिराइदिएछ, टाउको छिराएछ हेर्नुहोस्। उसले के गर्ने के गर्ने भनेपछि पाडो जोगाउनु पर्यो भनेर पाडो होइन, अब यो मोही जोगाउनु ठेकी जोगाउनु पर्यो भनेर पाडो काट्दिएछ, बुझ्नुभयो त, ठेकी जोगाउनलाई। अब त्यो काटिदिइसकेपछि ठेकीमा त पाडो यसो यसो गर्न थाल्यो, त्यसले ठेकी फुटाएछ कि, अनि ठेकी फुटाएपछि अनि रुन थालेछ, मैले त के गर्ने भाइ, पाडो पनि काट्ने, मोही पनि गयो, ठेकी पनि गयो, सबै गयो भने जस्तो यो क्रान्ति पनि के त भनेदेखि चाहिँ नि उल्का पो भयो हेर्नु चाहिने। र त्यसको यिनीहरूको माग के थियो? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री। अनि यो संविधानले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री त दिन सक्दैन, दिन सक्दैन नि। र त्यस कारणले कुरा के छ भनेदेखि के भने अब मैले कुरा बुझिनँ। त्यस कारणले क्रान्तिमा त के हुन्थ्यो भने जब अन्तरिम गभर्मेन्ट आउँछ यसलाई प्यारालाइज गरेर अनि अन्तरिम संविधान बन्छ। अन्तरिम संविधान बनिसकेपछि अनि त्यसपछि अगाडि कसरी जाने के गर्ने भन्ने कुराहरू हुन्छ। अब सुशीलाजी एउटै भन्नुहुन्छ, म त चुनाव गराउन आएको, के चुनाव गराउने हो? होइन, ऊ बारी नै छैन, म त मकै सर्न आयो भने कसको बारीमा गएर मकै सर्ने? के कसको बारीमा गएर मकै सर्ने भने। त्यस कारणले चाहिँ मैले कुरा बुझिनँ हेर्नुहोस्। उहाँ भन्नुहुन्छ किन त्यत्रो आदर्श हो, म त चुनाव गराउन आएको, चुनावी सरकारै होइन यो चुनावी सरकारै होइन। त्यो त के छ भन्नुहुन्छ भने संविधान, यही संविधान फेरि यसमा के व्यवस्था छ भने सदन चाहिने डिजल्भ गरिसकेपछि त्यसको चाहिने मिति तोक्नुपर्छ, 6 महिनाभित्रमा इलेक्सन गराउनु पर्ने हुन्छ, त्यो तोकिया हो हेर्नुहोस्। उहाँ चाहिँ म त्यो चुनावी सरकार भनेको चाहिँ हेर्नुहोस्, अनि सबै चिज यथावत राखिदिएर चुनावी सरकार, अनि आएर संविधान दिवस मनाइराखेका छन्, दुनियाँ गरिराखेका छन्, वक्तव्यहरू आउनु थालेको छ, सबै संविधान जोगाउने काम भनेर एउटा ज्यानमाराले निकालिसक्यो प्रचण्डले।
होइन, प्रचण्डले त भने त मध्यरातमा राष्ट्रपति हटाएर संविधान खारेज गरिँदै थियो, मैले सेनापति र सबै पक्षसँग वार्ता गरेँ, राष्ट्रपति र संविधान दुइटै जोगाएँ।
भनेपछि अब हो अब कुरा आयो कि आएन? सेनापति पनि त के त भने माओवादीकै निर्देशनमा हिँड्दो रहेछ भन्ने कुरो देखायो उसले। त्यसो कुरा सेनापतिले तुरुन्त वक्तव्य निकाल्नु पऱ्यो नि। त्यस कारण हेर्नु चाहिँ मुछ्यो कि मुछेन? मैले सेनापति रे कहाँ भागेर कहाँतिर लगेर मर्छु कि बाँच्छु भनेर बसिरहेको थियो, अब त्यसले फुइँके हानिदिइहाल्यो हेर्नुहोस् है कि। भन्नु भएन कि उही माधव नेपालले मैले र चाहिँ त्यो चाहिँ नि किम इल जुङसँग चाहिँ नि ट्रम्पको मैले कुरा गरेर आउँ भन्ने पनि आयो नेपालमा, भन्नु भएन कि। अब त्यस कारणले गर्दा अब हेर्नुहोस् त्यो सिएनसीले के भन्ने भयो, ऊ त कसको निर्देशनमा हिँड्दो रहेछ त, राति सिएनसीसँग कुरा गरेर जोगाइदिएँ हेर्नुहोस्। त्यति भन्दाखेरि के त भने अब त्यो भनिसक्दाखेरि लाज शरम छैन हेर्नुहोस्। त्यस कारण अब त्यो संस्था नै मुस्यो हेर्नुहोस्। सिएनसी कसको निर्देशनमा हिँडेको रहेछ त? प्रचण्डको निर्देशनमा हिँडेको रहेछ त। प्रचण्डको निर्देशनमा पो त सिंहदरबार जल्न दिएको रहेछ। त्यसरी हेर्नुहोस् अब त होइन भने नि प्रचण्डले जे भने त्यही हुने रहेछ। ठ्याक्कै लाएर मिलिट्री सक्रिय भइसकेको थियो। अब के गर्ने त भने राष्ट्रपतिले उसलाई कसले मिलायो त? प्रचण्डले मिलायो भनेपछि यस्ता फटाहरूको उसमा लाग्दाखेरि अब अहिले आएर अब त्यस कारण त्यो पनि अब पनि जङ्गी अड्डा चुप लाएर बस्छ भन्ने त के भन्ने भन्ने कुरै के पनि छैन हेर्नु। त्यस कारण यो देश बर्बाद हुन सबै मिलेर लाग्छन् भने हामीले जोगाएर पनि जोगिँदैन हेर्नुहोस्। अब बर्बाद जोगाउने भने त्यही चाहिँ भद्रकाली के त भने अब शाही सेना हो, त्यो शाही सेनाले इमान्दारीपूर्वक काम गरिए पनि हो, आगलागीबाट बचाइदिएको पनि हो। तर अब अहिले आएर टुलटुल हेरेर बसिरहन्छ भनेदेखि त भन्नु के कुरा हो र? उनीहरूले अर्कैलाई सलाम गर्नुपर्ने हुन्छ भोलि गएर, त्यही हो कुरा नि हेर्नु।
अब यो जे हुनपर्ने त्यो भएन, जसरी गरिनुपर्ने त्यो गरिएन भन्ने कुराहरू छ। यहाँनिर ठ्याक्कै हुनपर्ने विषयहरू अथवा आन्दोलनकारीको भावनाको विषयहरू यिनै आन्दोलनकारीले उठाएका त हुन् अहिलेका अन्तरिम प्रधानमन्त्री।
होइन, आन्दोलनकारी त्यही भने कार्य प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्छ, भ्रष्टाचार उ गर्छ, संविधान उ गर्छ, केही पनि नगरिकन अनि प्रधानमन्त्री बनाउँछु भनेपछि कहाँ गयो त त्यो भने कहाँ पस्यो? बुझ्नु भएन कि यो त कहाँ पस्यो कहाँ पस्यो हेर्नुहोस्। ऊ टुकुचा बागमतीमा पसेर टुकुचा हराए जस्तो भयो त होइन। टुकुचा टुकुचा भन्दै क्या बागमती बागमती भन्न थाल्यो नि टुकुचै हरायो हेर्नु चाहिँ भने नि भने जस्तै त्यो एनजिओ ग्रुपको त अब आज हेरौँ उनीहरूको माइती घरमा के त संविधान जलाउने भन्ने कुरा छ क्यारे होइन, कता न कन्फ्रन्टेसन नहोस् फेरि। र त्यस कारणले अब यिनीहरू अहिले आएर चुप लाएर बसिरहन्छ भनेदेखि त भन्ने कि अब हामी जस्तो मान्छेले ढुङ्गा हानेर हिँड्ने कुरा भएन, तर नहुने काम भइरहेको छ हेर्नु।
यो नहुने काम हुनुको मतलब के त भन्ने केही राम्रो हुनलाई हो हेर्नुहोस्, बुझ्नु भएन कि। त्यस कारण गोलमेज सम्मेलन गरेर राखेर, बुझ्नु भएन कि, राजालाई ठाउँ दिएर हेर्नुहोस्, राज संस्थालाई ठाउँ दिएर, बुझ्नु भएन, कुन कुन दलबाट को को आउने हो भनेर अनि अन्तरिम संविधान बनाएर अगाडि बढ्ने हो भने यो देश काल परिस्थिति सबैको कल्याण छ। नत्र भने यो देश जतिखेर पनि जे पनि हुनसक्छ हेर्नुहोस् होइन नि, भोलि गएर युक्रेन बन्न पनि सक्छ होइन। त्यस कारण अब अहिले आइराखेको छ अमेरिकनले उ गर्यो भनेर डिप स्टेटको के छ त भनेदेखि चाहिँ हात छ भनेर आइराखेको छ। र त्यस कारण यो त यसै होमवर्क त भएर हिँड्छ। अब हाम्रो ओलीजी महाराजको चाहिँ कहाँको इन्टेलिजेन्स यत्रो होमवर्क त भएर छ नि त, एक एक मोबाइल लिएर हिँडेको छ, कसको घर कति डिस्टेन्समा छ भनेर उनीहरूले गुगलबाट के त हिँड्दै पड्काउँदै हिँडेको छ, पहिले लिस्ट निस्किएको छ। र त्यस कारण उहाँले के गर्नुभयो त आफू सेभ गर्नको लागि उहाँहरूले के आफ्नो अपराध जोगाउन लागि सबैलाई प्यारालाइज गर्नुभयो। उहाँले के गर्नुभयो भनेदेखि चाहिँ नि विशेष प्रहरीलाई ल्याएर के त आफ्नो भित्र राख्नुभयो, साइडलाई ल्याएर सबै, किनभने उहाँ अपराध गर्दै हिँड्नुहुन्थ्यो र अपराध जोगाउनको लागि अनि अपराध समात्ने ठाउँमा गएर अर्को महाअपराधी ल्याएर राख्नुभयो अख्तियारमा है। अनि त्यस कारणले मान्छेहरूले पनि के गर्न सक्छ भने यो अदालतको पनि सिम्बोलिक किन जलायो त भन्दाखेरि चाहिँ कहिले मुद्दै नचिन्ने अदालत, र त्यस कारण त्यो अख्तियारमा के त भन्दाखेरि कहिले पनि अपराधी नसमात्ने, निरपराधी समात्ने के गर्छ त्यो भने नि। र त्यस कारणले चाहिँ अब यहाँ भयावह भएको छ हेर्नुहोस्। अब है
अब त्यो प्रचण्डले पनि के भन्दैछन् भने जेनजी आन्दोलन यो सरकार बनाउने र चुनाव गर्ने कुरामा मात्र सीमित रह्यो, इतिहास रच्ने मौका चाहिँ चुक्यो भन्न थालिरहेको छ प्रचण्डले।
कसले भनेको थियो होइन, हो त उसले इतिहास त्यत्रो 18,000 मान्छे मरे अनि इतिहास रचे, अनि उहाँ त गणतन्त्रको पिता हुनुहुन्थ्यो त उहाँ त, अनि कोठाभरि पैसा सँगाल्नु भएछ, 18,000 मान्छे मारेर 18,000 मान्छे मार्नुभयो, अनि कतिलाई अपाङ्ग बनाउनु भयो, अनि आएर किन रहेछ भने 5 करोडको सुट, छोरीहरूलाई 101 के त पनि 20 लाखको ब्याग, उहाँ 80 लाख के अरे 45 लाखको घडी भन्नु भएन कि। अनि देखिहाल्यो त्यो एउटा स्वास्नी मान्छे भन्दै थियो, जल्दै थियो यसरी घात चाहिँ के अरे त लठीले हाने त पैसै पैसा पो रहेछ कोठाभरि उहाँ नि। त्यति गर्दा नि उहाँहरू वक्तव्य दिएर हिँड्न सक्नुहुन्छ भने हेर्नुहोस्, म त उसको ठाउँमा भए भए सायद के त भने मैले त आत्महत्या गरिसकेको थिएँ हेर्नु। र प्रत्येक तानाशाहले आत्महत्या गर्छ, किन आत्महत्या गर्छ? हिटलरले आत्महत्या गरेर मरेको छ, बुझ्नु भएन कि। त्यो संसार गरेर नि उसले त लाखमा लाख मार्यो नि। र त्यस कारण यिनीहरूलाई किन्चित छैन, यिनीहरूको मुखबाट संवेदना भन्ने आउँछ। त्यस कारणले अब के त भन्ने चाहिँ यिनीहरू सूर्य छन् हेर्नुहोस्, तर के त यिनीहरूको सूर्यले कहाँ पुर्याउँछ भन्ने कुरा यिनीहरूले इतिहासले यिनीहरूलाई माफ गर्दैन, इतिहासले माफ गर्दैन। र यस्तै भयो भने एनजी भन्ने ग्रुपलाई नि इतिहासले माफ गर्दैन, जेएनजी भन्ने ग्रुपलाई के गर्दैन इतिहासले माफ गर्दैन।
जेनजी
त्यो कलिला बच्चाहरूको रगतमा चाहिँ घोली खेलेर अनि यिनीहरू नेगोसिएसन गर्न जाने को हो, यिनीहरू कुन तत्त्व हो?
हो।
र यिनीहरूले पनि विचार गर्नुपर्ने कुरा आउँछ। र धेरैको इतिहासमा गोल्डन अक्षरले लेखिने पनि छ, तर के त नजानेन भने के हुन्छ त भने इतिहासमा कालो अक्षरले यिनीहरूको नाम आउँछ कि। त्यस कारणले चाहिँ यो नहुने कुरा भएको छ भन्नुभयो, नहुने कुरा यत्रो 28 घन्टा क्रान्ति पनि यहीँ भयो, विश्वचकित भएको छ भन्नु भएन कि। तर त्यो भइसकेपछि कुरा के त बेलै नभइकन नेगोसिएसन गरेर अनि के त भने मन्त्री के गर्ने त अनि के सङ्कटकाल, मैले सङ्कटकाल त के त भने जतिखेर ओलीले राजीनामा दिएर जम्मै जल्न थालिसकेपछि अन्त त के त मिलिट्रीले कु गर्थ्यो, मिलिट्रीले कहाँ गर्थ्यो, मैले ब्याङ्क संसारको प्र्याक्टिस त्यो छ। त्यही दिन मलाई लागेको थियो सिएनसीले के गर्छन् त अब विकराल स्थिति र सार्वभौम सत्ता रक्षा र जिउ धनको रक्षाको लागि हामीले के गर्यौँ त सङ्कटकाल घोषणा गरेर हामीले के गर्यौँ त सत्ता हातमा ल्याउँ भन्नु पर्थ्यो हेर्न चाहिँ। र 6 महिनाभित्र यसरी चुनाव गराउने र चाहिँ यसो गर्ने भन्न सबैले जेल हालिदिनु पर्ने ठाउँमा जम्मै निस्के हेर्नुहोस्। निस्किसकेपछि मलाई के लाग्छ भनेदेखि चाहिँ जस्तो एउटा प्र्याक्टिस हुन्छ, जस्तो अब तपाईँ जेलमा बसेका मान्छे मार्नु पऱ्यो भने, राजनीतिक व्यक्ति मार्नु पऱ्यो भने पुलिसले लिएर जान्छ हेर्नुहोस्, भन्नु भएन कि पुलिसले लिएर जान्छ, 5-7 जना लिएर जान्छ र अनि के भन्छ पुलिसले थाहा छ, नरम कुरा गर्छ, अब तपाईँहरू हल्ला नगर्नु होला, तपाईँहरू हल्ला नगर्नु होला, छाडिदिउँ ल भाग्नुहोस् अब। अनि भनेपछि भरेर गोली हान्छ, कार्य के त भने त्यसै मान्छेले गोली हान्न पाइँदैन। अनि भन्छ के त यिनीहरू भागेका थिए, अनि भागेपछि के गर्ने त अनि समाज अनि हामीले गोली हान्यौँ। त्यस्तै यिनीहरूको पनि त्यही होला सायद, यिनीहरू निस्किँदैन नि, अझ यिनीहरूले विध्वंस मचाउँछ। अनि त्यस कारण यसो गर्ने हो भनेर हुन पनि सक्छ। हेर्नु जुन प्र्याक्टिस भएको छ इन्टरनेसनल प्र्याक्टिसमा यस्तो क्रान्तिपछि यस्तो नरम खालको के त गभर्मेन्ट चाहिँ थाहा छैन, मलाई थाहा छैन।
त्यसमा त अहिलेसम्म त के त अन्तरिम संविधान त निस्किन्थ्यो नि 15 दिनमा, यत्र वकिल छन्, दुनियाँ छन्, काम चलाउन हो। मैले त अहिलेसम्म त गरिसक्नु पर्थ्यो सबै कुराहरू। के त अब यो देशलाई के त राजाको नेचर रहेछ, राज संस्था भएन भने देश बर्बाद हुँदो रहेछ भन्ने कुरा त यिनीहरूको थाँटले देख्यो 17-18 वर्षमा। भनेपछि मेरो त विचार त के थियो भने यिनीहरूले के गर्छ त अब राजा ज्ञानेन्द्रलाई पदस्थापना गरेर त्यसको हातबाट चाहिँ के त भने प्रधानमन्त्रीले शपथ खान्छु भन्ने ठानेको थिएँ मैले, गर्न पनि त त्यो थियो हेर्नुहोस् है। तर के त भने त्यो गइसकेका संस्थालाई बिउताएर उहाँ जिउतीले मैले सबै बचाएँ भने हिँड्नु भएको छ राष्ट्रपति, उहाँलाई शुभकामना छ।
तर अब संविधान आन्दोलनको भावना अनुसार यो सरकार काम गर्न प्रतिबद्ध छ।
के पनि भएन नि। अनि के त्यहाँ प्रतिबद्धता छ त? अनि यही संविधान दिवस मनाउन जाने, रिबन काट्ने, इन्टरभ्यू दिने मात्रै प्रतिबद्धता हो त? यहाँ काम कुरेकातिर कुम्लो बोके ठुलो ठिमीतिर भइसक्यो हेर्नुहोस्। हामी जस्तो मान्छे फलाक्या पनि बेकार बौलाइसक्यो, बौला पो रहेछ भन्छन् अब यो भन्नु नहुने कुरा गरेर होइन। त्यो यो ग्रुप पनि के हो, जेएनजे ग्रुप के हो यो? के कहाँ किन नेगोसिएसन गरे? मन्त्री प्रधानमन्त्री बन्न सुशीला कार्कीलाई बनाउन अब त के भयो त भनेदेखि चाहिँ नि ओलीले के हो त मध्यावधि गर्ने ठाउँमा सुशीलाले गराएन हो। अनि उनी उहाँ प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ फेरि के मैले कुरा बुझिनँ फेरि म त चुनाव गराउन, चुनाव गराउने त वातावरण हुनु पऱ्यो नि। पहिलो कुरा त्यो देश बर्बाद गर्ने संहिता खारिज गर्नु पऱ्यो। संहिता त जस्ता जम्मै जस्ता रहेछ, जम्मै निकायहरू जस्ता तस्तै छ भनेपछि अब कुरा के हुन्छ त भन्नुहुन्छ भने यही ढिलाइ ढाली गऱ्यो भने उनीहरूकै भर्ती गरिया न्यायाधीशहरू छ, भन्नु भएन कि अदालत जस्ता तस्तै छ, धमाधम यिनीहरूलाई बिउताइदिन्छ र फेरि संविधान के त भनेदेखि चाहिँ नि त्यो डिजल्भ भएको चाहिँ पार्लियामेन्ट नबिउतेला भनेर यिनीहरू फेरि आएर यिनीहरूका जलिया घरको 5 दोबर पैसा नलिएलान् भन्ने चाहिँ के त सकिँदैन हेर्नुहोस्।
होइन, जल्या घरमा त त्यो पैसा होइन रे, त्यो ट्याङ्की पनि हजुरको त्यो पानी हाल्ने ट्याङ्की हो रे।
होइन, के पनि होइन भने केही पनि होइन, एआईले देखायो भन्छ के सिद्धि कुरा। अहिले एआई आएको छ नि त, डिफेट होइन होइन त्यहाँ तिन होइन उसले भनेन डिफेट भनेन, उसले चाहिने आइजीले तिन कुनिया घटना त्यसरी गोली लागिरहेछ, मान्छे ढलिराखेको छ, त्यस कारण यिनीहरूलाई गोली चलाउनु भने ख्याल ख्याल थियो हेर्नु त्यो डिफेट भन्ने भएको त एआई कहाँ हो त्यो शेरबहादुरको घरमा त्यो पैसै होइन, एआईले के गर्थ्यो त ल्याएर राखिदियो जे भने नि भयो हेर्नुहोस्।
बदनाम गराइयो रे लोकतान्त्रिक आन्दोलनमा योगदान गरेका नेतालाई।
लाज नभएपछि जे भनिदिनु भयो कि पञ्चायतको पिरियडमा सुन्नुहोस् कुरा, पञ्चायतको पिरियडमा एउटा के बुढा भन्ने सुर्खेतकोले सुन लिएर आएछ, मान्य हो, सुन ल्याए, सुन ल्याएपछि एयरपोर्टमा समात्यो, समाइसकेपछि फेरि चुनाव जित्यो उसले। के भनेछ गएर भन्दैन चाहिँ नि हेर न नानी हो, म सबैले एक एक तोलाको के त भने गहना बनाइदिउँला होइन, ढुङ्ग्री बनाइदिउँला, के के बनाइदिउँला, सुन ल्याए बजियाले के गरे त हेर त अब के भएछ भनेदेखि चाहिँ नि जम्मै मेरो लुटिदिइहालेँ, तिमीहरूले पाएन भयो भोट भने फेरि जितेर आएछ कि। त्यस्तै यिनीहरूको एआई त्यो ट्याङ्की केही पनि होइन, त्यो सुनको गहनै होइन, त्यो एआई सिधै होइन, त्यो आर्जुलाई पिटिया पनि होइन, शेरबहादुरलाई पिटिया पनि होइन, ओली भाग्या पनि होइन, होइन केही पनि होइन।
त्यो हात्ती पनि होइन।
त्यस कारण यिनीहरू राम्रै राम्रो काम गरे, ती व्रत भएर त्यसै मरे, बुझ्नु भएन कि त्यो एनजी ग्रुपै होइन। अब आज आएर सिएनसीलाई फोन गरेर वार्ता मिलाइ भनिसक्यो एउटाले, ओलीजी अर्को भन्नु, ओलीजी झन् मूर्ख अर्को हुनुहुन्छ, उहाँ त बाङ्गो औँला यस्तो देखाएर मैले जे गर्नु थियो मैले गरेँ, गरिदिएँ होइन।
होइन, गोली चलाउन आदेशै थिएन, कहाँबाट अर्कैले स्वचालित हतियार चलायो।
हो अनि हो स्वचालित हतियार हो, अनि स्वचालित हतियार त ऊ चाहिँ क्या दल जलिमार घुस खाएर मात्रै बस्यो नि त, त्यो स्वचालित हतियार चलाउनु त त्यो सिआर चलाएन होला, उसको इन्टेलिजेन्स कहाँ हो त आफू।
देश पछुताउँछ, निशानी मेट्न खोजियो, युवा पछुताउँछ है पछि मलाई यो गरेकोमा भन्दै हुनुहुन्छ उहाँ।
हो त्यस कारणले चाहिँ भन्दा फटाहरूले के के भन्छन् के के भन्छन्, अब यसैको पछि लाग्छ भने त सबैलाई दशा लाग्छ भने एउटाले दशा जोगाएर जोगिँदैन हेर्नु। तर यो चाहिँ नहुने कुरा भएको छ, त्यो हुने कुरा भएको थियो, नहुने कुरा भयो। भइसकेपछि कुरा अब कुरा के थियो भने यो देशले चाहिँ सही बाटो लिन्थ्यो, भन्नु भएन कि एउटा निष्कलङ्कको मान्छेको। र अब आउने सत्ताधारीहरूले त देख्यो नि त, नचाहिँदो किसिमले पैसा कमायो भने के त घर जलाउँदो रहेछन्, मान्छे मार्दो रहेछन् भनेपछि अब नचाहिँदो किसिमले भोलि मन्त्रीले घरमा पैसा ल्यायो भने श्रीमतीले चारपल्ट सोध्ने भने कहाँ ल्याइछ पैसा, होइन भोलि घर जलाउला नै गाँठ्यो आएर नि छोराहरूले भन्ने भए हामीले दुःख पाउनु यहाँ विदेश बसेको बेला बाउलाई धेरै पैसा कमाउनु नदिनु है भन्ने त अवस्था त आएको थियो हेर्नुहोस्। तर कुरा के भयो त भने अझै पनि निराशा नहौँ, अझै पनि के त भने यिनीहरूले फुर्ती दिनु पर्दैन।
अत्याचारी अन्याय फटा चाहिँ के त दुराचारी, बुझ्नु भएन कि भ्रष्ट देश लुटाहरू, यिनीहरूलाई के त भनेदेखि चाहिँ यिनीहरू उम्किँदैन। यिनीहरू जति फुर्ती दिए पनि यिनीहरू उम्किँदैन। बेला आउँछ हेर्नुहोस्, बेला राम्रो बेला आछ। 90 सालमा भैँचालो गएपछि काठमाडौँ राम्रो भयो अरे। अहिले हेर्नु न 72 सालको भैँचालो हाम्रो गाउँघरमा जम्मै जस्ता फेरियो नि त, माथिबाट त फुसको छाना एउटा पनि छैन, जम्मै हरिया र राता छन् नि गाउँभरि नि। त्यो त भयो नि एउटा मुहार फेरि जस्तै देशको मुहार अवश्य फेरिन्छ।
त्यसो भए 72मा भुइँचालो गयो, ती जस्तावाला अथवा के भन्ने ढुङ्गा जे होस् फेरियो, घरको स्वरूप फेरियो।
त्यो फुस्का खोर खर्का फेरियो, गाउँै रमाइलो भयो नि,
अब 82मा आन्दोलन भयो, देशको स्वरूप फेरिन्छ फेरिन्छ भने अब अहिलेसम्म एक खालको छनक देखाउनु पर्ने
फेरिन्छ। होइन अब कहिलेकाहीँ हेर्नुहोस्, कहिलेकाहीँ के त भने रङ्गढङ्ग पुग्दैन, त्यस कारण त्यो रङ्गढङ्ग पुर्याउने मान्छेहरू आउँछन्, किन हाच्छिनुहुन्छ, त्यसमा केही छैन। यो चाहिँ मर्निङ सो the day भने यहाँ त अलिकति अन्धकार भयो हो, सायद मिलेन त्यस कारण अब त्यत्रो एक्सपिरियन्स मान्छे हुनुहुन्छ सुशीलाजी, त्यत्रो प्रधान न्यायाधीश भइसकेका मान्छे, फेरि निष्कलङ्क भएर निस्किए, भट्टीबाट भित्र पैसा रौसी नखाइ निस्किए मान्छे उहाँ।
हो। यही मर्निङ सो त डे चाहिँ मिलेन भन्दैछन्।
किनभने भट्टीबाट भित्र पैसा रौसी त खान्छ खान्छ भन्छन् मान्छेले, दुध खा भने पत्याउँदैन। त्यस कारण त्यो सर्वोच्च अदालत पनि त भ्रष्टहरूको ऊ भइसकेको थियो। त्यसबाट चाहिँ उहाँ निष्कलङ्क यति पैसा खाइ भने त सुशीलाको छैन दाग बसेको। त्यस कारण उहाँले होमवर्क गरिरहनु भयो होला, चुप लाएर सुन्नु भएको छैन होला।
अब आजको दिनमा चाहिँ ल अघि यहाँले भनिदिनु भयो राजनीतिक दलहरू नभए पनि हुँदैन, यिनीहरू पनि चाहिन्छ।
यिनीहरू त चाहिँदैन, बुझ्नु भएन कि राजनीतिक दल चाहिन्छ, यस्ता फटा चाहिँदैन, चाहिँदैन होइन।
ए यी नेता चाहिँ चाहिँदैन, सिस्टमका लागि राजनीतिक दल चाहियो।
यिनका 8 पर्याहरू जुन बसेर लुटे नि दलालहरूले, यिनका 8 पर्याहरूलाई सबैले भित्र हालिदिनुपर्छ। भन्दा यिनीहरूले भित्र हाल्ने केही नै गर्न पर्दैन भाइ। यिनीहरूले दुईवटा चाडा घर कसरी बनाइस् भन्ने बित्तिकै के त यो सिद्धिन्छ। मैले बारम्बार भने नेपालको तलब मानले 10 पटक प्रधानमन्त्री भए पनि घर बनाउन सक्दैन बाबा, भन्नु भएन कि घर बनाउन सक्दैन नि त। 10 पटक भनेपछि केही पनि गर्नु पर्दैन। आज दुईवटा घर के अरे चाहिने, उसको चाहिने प्रवक्ताको दुईवटा घर, अब प्रवक्ता कहाँ जाने मिल्नु के गर्नुभयो हामीलाई सबै थाहा छ फेरि है कि उहाँको चाहिँ दुईवटा घर कसरी आयो, फेरि मलाई फेरि पछि लाग्यो भन्लान् फेरि हेर्नु, त्यो होइन। प्रत्येकको भन्नु भयो भने आफूले थाहा भयो भनेर नि उसको यतिवटा घर उसको त्यो कसरी जलायो त भनेपछि केही नै गर्नु पर्दैन। ए फटा तैँले यो दुईवटा घर कसरी बनाइस्, तेरो आय के, तेरो बाउको सम्पत्ति के, पहिला सम्पत्ति दियो नि त बाउको कति छ के। हेर्नुहोस् कुरा के छ भन्नुहुन्छ भने केही फुर्ती गर्नु पर्दैन। म पनि सामन्तको छोरा हो, भन्नु भएन कि गाउँमा भन्दाखेरि म किन बेलैमा म काठमाडौँ मेरो बाउले पढाउनु सक्ने भनेपछि बेलैमा काठमाडौँ घर बनाउनु सक्ने भइसकेपछि फेरि मेरो बाउ त्यत्रो धनी मान्छे भने त जम्मै सम्पत्ति बेच्यो भने 50 लाख आउँदैन गाउँमा, 50 लाख आउँदाखेरि यहाँ 2 आना जग्गा किन्न सक्दैन भनेपछि अब म धनी भने मान्छे छोराको त गति छ भनेपछि यिनका के त भनेपछि यिनका दुईवटा चाला घर कसरी हुन्छ, केही पनि गर्नु पर्दैन यिनलाई जेल हाल्न। बुझ्नु है। ऊ भएर सम्पत्ति शुद्धिकरण तगडा हुनुपर्छ, अर्थ मन्त्रालयमा अर्थमन्त्री तगडा हुनुपर्छ। अहिले सही मान्छे आउनु भएको छ उहाँ रामेश्वरजी, भन्नु भएन कि पर्छ नि सिधै कुरा। यो भाइ तेरो तलब यति त्यहाँ यति, तेरो सन्तान कहीँ उलेन्समा कसरी पढाइस्, उलेन्समा पढ, उलेन्स स्कुलमा त प्राइमेरी स्कुल 20,000 रुपियाँ के त हो फी, तैँले कसरी पढाइस् तेरो छोरा? भनेपछि यहाँ त के कुरा भयो भनेदेखि चाहिँ नि दुई पाटा बारी हुने चुनाव जितेर आएर देश लुट्ने उसको छोरा चाहिँ हो के गर्ने त भने बियर पिएर मस्त चाहिँ विदेश जाने। अनि बिचरा त्यो भोटरको छोरा चाहिँ के हो त भनेदेखि चाहिँ बाउ 50 डिग्रीमा बसिया छ, त्यो के त भने दुःख गरेछ गरेछ हेर्न जाने। यो कसरी आयो? अहिले भन्न सक्नुहुन्छ जयवीर देउवाले के त 25 अरबमा के त हिल्टन होटल किन्यो, त्यसपछि त जल्यो नि त। किन्यो रे भन्यो दिलभूषण पाठकलाई मुद्दा लाग्यो, हेर्नुहोस् गणतन्त्र रे भन्नु भएन कि। अब यी मलाई के त भनेदेखि चाहिँ मलाई पनि त थुन्न लग्यो नि, किन लग्यो अरे भने तिन कुनेमा त किन गएर किन के गरिस् त्यहाँ आयोजकै चाहिँ होस् भन्दा यिनीहरूले यतिसम्मको गणतन्त्र कहीँ नदेखेको गणतन्त्र ल्याएको थियो, त्यो गणतन्त्रले यिनीहरूलाई खायो। हेर्नुहोस् मैले बारम्बार भनेको थिएँ अभिमन्यु के त भने अर्काले बनाइदिएको चक्रव्यूहमा परेर मऱ्यो, बाटो नदेखेर यिनीहरू आफ्नो चक्रव्यूहमा परिसकेका छ है भनेको थिएँ मैले। चक्रव्यूहमा पऱ्यो नि अब निस्किन सक्दैन बाटो। हेर्नुहोस् यिनीहरूका सम्पत्ति भन्नु भएन कि यिनीहरूका सम्पत्ति यिनीहरूले खर्च गर्न पाउँदैन भनेको थिएँ नि मैले। अब आज आएर जजलाई दिया पैसा दिन्छ यिनीहरूलाई? दिँदैन, मरे पनि दिँदैन नि अब। त्यस कारण यी भाटभटेनीहरूलाई पनि एउटा सबक भयो। फेरि भाटभटेनी जसले राम्रो भने होइन, हेर्नुहोस् मैले के त भने राजनीति गर्ने मान्छे राजनीति नै गर्नुपर्छ, व्यापारीले व्यापार नै गर्नुपर्छ। भन्नुभयो भने आज मिनबहादुरजी त्यो चाहिँ के त उहाँले जुन चाहिँ नि भगवान कोइरालालाई बच्चाको हस्पिटल 40 करोड कत्रो स्याबासी पाएको थियो मिनबहादुरले, त्यही मिनबहादुर गएर ओलीको लोग्ने स्वास्नी जस्तै आफ्नो लोग्ने स्वास्नी जोडिएर 1 अरबको के गरिदिन्छु त, कति करोडको गरिदिन्छु त, पार्टी अफिस बनाइदिन्छु भनेर जब उहाँले ओली र श्रीमान ओली र श्रीमान श्रीमती के त भने मिनबहादुर गुरुङ माला लाएर जब जग पूजा गर्नुभयो नि, अनि अहिले आएर के त हेर्नुहोस् के हुन्छ भने दुष्टको सङ्गत गरेपछि एकपटक मेरो गाउँको खेतमा के त भने धानमा किरा लाग्यो कि पसाइराख्यो धानमा, अनि त्यसपछि कुरा के त भने बिख हाल्यो माछा मऱ्यो कि। अनि मैले त्यही बेला हेरेँ साह्रै कुसङ्गतको सङ्गत गरेपछि एउटा सबक के हो त भने नेताले नेतै गर्नुपर्छ, राजनीति गर्नुपर्छ, व्यापारीले व्यापारै गर्नुपर्छ, जान्ने भएर के गर्नु हुँदैन त। भर्न आज किन त्यो बिचरा चाहिँ त्यो चाहिने चौधरी ग्रुपलाई किन उहाँ चुरीखुरी नगरिकन उहाँले विशाल ग्रुपको नजल्ने चौधरी ग्रुप किन जल्यो भन्नुभयो नि, ऊ सङ्घाई ग्रुपको नजल्ने उसो किन जल्यो, फेरि उदाहरण फेरि सङ्घाई ग्रुप भन्ला किन हाम्रो नामले भनिसकेपछि उहाँले चुरीखुरी गर्न थाल्नुभयो र अनि नेता बन्न थाल्नुभयो, एमाले बन्नुभयो, कहिले काङ्ग्रेस पैसासँगै त्यो चुनाव लड्न थाल्नुभयो। र त्यस कारणले संसारमा कहिले बिरलाले चाहिँ चुनाव लड्यो, इन्डियामा चुनाव लड्यो, धीरुभाइ अम्बानीले चुनाव लड्छु भने भन्दैन हेर्नु, त्यहाँ डिस्टिङ्क्ट हुन्छ। यहाँ त के त भन्नुहुन्छ भने यिनीहरूलाई के भयो त भने राजनीति भने के त भने प्राली भइदियो हेर्नुहोस्, पार्टी गएर प्राली भयो, प्राली गइसकेपछि नेता के भयो त भने कम्पनी मालिक भयो हेर्नुहोस्, कम्पनी मालिक भइसकेपछि जनता के भयो त मजदुर भयो, अनि जनताको हालत उही, कम्पनी मालिक त धनी हुने भयो नि त। अनि यिनीहरू के त भनेदेखि चाहिँ लिडर होइन डिलर बन्दै हेर्नुहोस्, बेसी बिजनेस डिल गर्ने मान्छे डिलर भइदियो हेर्नुहोस्, अनि डेमोक्रेसीलाई क्रिप्टोक्रेसी बनाइदियो हेर्नुहोस्, बुझ्नु भएन कि। अनि त्यसो ओलिगार्की भयो, एनोक्रेसी भयो, के के भयो के डेमोक्रेसीको नाम त। अनि मैले त भने त्यो बनाना रिपब्लिक हो, केरा गणतन्त्र हेर्नुहोस्, बनाउँदै जाँदाखेरि यो दुर्गति भयो। अब सबै डिस्टिङ्क्ट। अब व्यापारीलाई पनि के भयो त भने ओहो व्यापार मात्रै गर्नुपर्ने रहेछ, नत्र त्यो बिचरा मिनबहादुर किन जलाउने भन्नुहोस् त। मिनबहादुर त धनी मान्छे जल्यो भने त्यो 4-5 हजार मान्छेको रोजगारी गयो दसैँको बेलामा, भन्नुभयो भने कस्तो स्मार्ट थियो केटीहरू त्यहाँ काउन्टरमा बस्ने, कति छिटो गरेर भनेपछि तिनीहरूको गयो कि।
गयो हो।
गइसकेपछि अब यसले के डिस्टिङ्क्ट के गर्यो भने व्यापारीले व्यापारी गर्नुपर्छ, पढाउनेले पढाउनुपर्छ, फिल्म खेल्नेले फिल्म खेल्नुपर्छ, पाइलटले पाइलटै गर्नुपर्छ हेर्नुहोस्, पेसा बदल्नु हुँदैन, राजनीति गर्नेले राजनीति नै गर्नुपर्छ। तर यहाँ त कुरा के त भनेदेखि चाहिँ नि मिसमास हेर्नुहोस्। अनि गयो अनि के देख्यो त ओहो हामीले त्यो जिन्दगीभरि चाहिँ यत्रो मिहिनेत गर्दा कमाउन सकेनौँ, त्यहाँ राजनीति गर्ने बित्तिकै त के त प्राली थियो हेर्नुहोस्, कम्पनी मालिक हुन पाउने, अनि माल करोडपति हुँदैछ, दुई चार चारवटा घर बन्दो रहेछ भने सबै राजनीतिमा उभियो हेर्नुहोस्, सबै राजनीति हुनेसकेपछि अनि आज सिजी ग्रुप किन बिचरा उसलाई किन भन्नु त, त्यत्रो लगानी गरिरहेको थियो, त्यस्तो प्रेस्टिजियस मान्छे भन्नु भएन कि। आज मिनबहादुर साधारण एउटा खोटाङको मान्छे हो, साधारणतया उठिया मान्छे, राम्रो थियो नि त, कति राम्रो थियो त्यो 40 करोड रुपियाँ त्यो भगवान् कोइरालाको हस्पिटललाई के त दिँदाखेरि कति वाक्क थियो भने त्यहाँ उहाँलाई फुर्ती बढ्यो, उहाँलाई भने म त यसो पनि भइहालेँ, यसो पनि भइहालेँ भनिसकेपछि तपाईँको के हो त भन्दैन चाहिँ नि अनि उहाँलाई चाहिँ फेरि प्रधानमन्त्री पनि होइन्छ कि, अनि यसो बाग्मौलो देखाएर ओली खुसी भएछ जे पनि गरिदिने हेर्नुहोस् है।
दिँदाखेरि
त्यो टेकनाथ रिजाली के महिना के भने त्यो चोरे भावरको है कि उहाँले होली वाइनवाला उहाँले 81 लाख उहाँले जे पनि गरिदिने, र ओलीजीले त के रातारात गधालाई गाई बनाइदिने, गधालाई गाई, गाईलाई गधा बनाइदिने, गधालाई धोएपछि गाई बनाइहाल्ने, त्यो अवस्थामा के त ओलीजी पुग्नुभयो। अनि सबै चाकरी गरे, चाकरी गरिसकेपछि अनि के भयो त भनेदेखि चाहिँ सबै मान्छे राजनीति गरेपछि त पैसा कमाउन सजिलो हुन्छ, देश बनाउनु होइन, पैसा कमाउन सजिलो, धनी बन्न सजिलो भनेर त सबै लागे लागिसके सबै फसे हेर्नुहोस्, डिस्टिङ्क्ट भएन, संसारमा कहीँ पनि हुँदैन हेर्नुहोस्, भन्नु भएन कि।
अब यो
जस्तो एलन मस्क चाहिँ कुनै दर्जा त लिएन नि, लिएन, अब सल्लाहकार सल्लाहकार जसो हुन्छ हेर्नुहोस्, त्यही पनि देखिहाल्यो, साँचो कुरा साँचो कुरा बोलिदियो नि, त्यत्रो पावरफुल संसारलाई थर्काउने राष्ट्रपतिलाई खबरदार गरी निस्क्यो नि। र त्यस कारण यो देशमा के भयो त भने सबै राजनीति गर्ने, वकिल राजनीति गर्ने, न्यायाधीश राजनीति गर्ने, भट्टीमा बसेर रौसी खाने राजनीति गर्ने, भट्टीवाल राजनीति गर्ने, सबै राजनीति।
राजनीति गर्ने टेस्टिङ चाहिँ केही पनि भएन। अनि नभइसकेपछि के गर्ने त? अनि करोडौँ करोड दिने, टिकट लिने, त्यो टिकट लिने देश बनाउनु होइन, देश लुट्न, त्यो गर्न दुर्गति भयो। त्यस कारण यिनीहरूको अवसान भएर हुन पनि पर्छ। भन्नु भएन कि अपि रूपवती सीता अति गर्वित रावण अति दानी बलिर्बद्ध सर्वत्र गइरहन्, यिनीहरूको सत्यानाश हुनु त्यो भयो। भन्नु भएन कि यिनीहरूले झन्डा लिएर होइन, अब त्यो पार्टीको चाहिँ जुन एमालेको जुन छ नि आदर्श, जुन चाहिँ नि तपाईँको चाहिँ नि उसले गरेको मार्क्स लेनिनले जुन त्याग तपस्या गरे नि, त्यो झन्डा बोक्ने यिनीहरूको अधिकारै थिएन। हेर्नुहोस्, देश बनाउन पो त्यो हो त। अनि अहिले आएर के त मान्छे मारिराखेको छ संविधान भनेर झन्डा लिएर हिँडेको छ, हेर्नु कत्रो हाँसो लाज मर्नु त्यो भयो कि त
अब अन्तिममा पनि छौँ। अब यो तमाम समस्याहरू पनि छन्, आशा छ, अपेक्षा छ, हैन?
होइन, राम्रो हुन्छ।
त्यो परिस्थितिमा अब के भइदिनु पर्यो टु the पोइन्टमा?
होइन होइन, सही मान्छे सही काम गर्नु पर्यो। जुन तरिकासँग अहिलेसम्म आएको छ सुशीलाजी, उहाँको काम गरेको तरिका मिलेको छैन। कुम्लो काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भयो। अहिले हेर्दाखेरि चाहिँ त उहाँको काम कुरा देख्दाखेरि त अघि भनिरहेछ स्वस्थानी भागवत भनी भनेर, भागवत भनेर गएको स्वस्थानी पढ्न थाल्नुभयो कि त्यही हो कुरा। भागवत भन्नु गयो पढ्ने चाहिँ भागवत स्वस्थानी त्यो गर्नुहुन्थेन उहाँले त। अब कहीँ इन्टरभ्यू दिनै हुँदैन, कहीँ बोला ठाउँमा जानै हुँदैन, कहाँ फुर्सद तपाईँको?
हजुर।
अब 2 घन्टा सुत्नुपर्छ भन्नु भएन कि होमवर्क गर्नु पर्यो है कि विज्ञहरू ल्याएर राख्नु पर्यो भन्नुभयो।
हजुर।
विज्ञहरू भनेपछि दर्जा मन्त्री दिने होइन भने ए भूतपूर्व के त भन्नुहुन्छ भनेदेखि चाहिँ अब सिएनसी यसलाई यसो गरिदिउँ, भूतपूर्व के त भनेदेखि चाहिँ भिसी यसो गरिदिउँ। हेर्नुहोस्, त्यस कारणले प्रत्येक युगको महापुरुष, प्रत्येक युगको महापुरुष अर्को युगमा महामूर्ख हुन्छ भन्छ दार्शनिकले होइन। हाम्रो पिरियडमा हामीले जे गऱ्यौँ अब त्यो पिरियडको कुरा अहिले आएर त मिल्दैन। हेर्नुहोस्, कुरा धेरै एडभान्स भइसक्यो समाज नि। त्यस कारणले अनि के त भने राम्रोसँग प्लेन चलाउँछ त्यसलाई मन्त्री बनाइदिउँ, त्यसले त राम्रोसँग कृषि चलायो त्यसलाई मन्त्री बनाइदिउँ। अब मजासँग आँखाको त्यत्रो विश्वव्यापी सुन्दर रुइत उसलाई मन्त्री बनाइदिउँ। अनि आँखाको अपरेसन पो गर्छ त, देशलाई त मोतीबिन्दु भए अपरेसन त उसले गर्दैन हेर्नु चाहिने। त्यसमा उहाँले कति राम्रो जवाब दियो, मेरो बिरामीको सेवा गर्नु दिनुहोस्। र त्यस कारण राम्रो बहस गऱ्यो वकिल, तपाईँ ऊ गर्नुहोस्। अब अहिले सुनिराखेको छ के त भनेदेखि चाहिँ नि ऋषि धमला कि चाहिँ जगदीश खरेल सञ्चार मन्त्रीले है, अब उसले राम्रो प्रश्न सोध्यो दुनियाँ गऱ्यो भने मन्त्री भइसकेपछि के होला त्यो चाहिँ। त्यस कारणले कोइला खानीमा म्यानेजर नियुक्त गर्दाखेरि म्यानेजरले कोइला खन्नु गयो भने के हुन्छ? म्यानेजमेन्ट भद्रगोल हुन्छ नि। त्यस कारणले यिनीहरू के छ त भनेदेखि चाहिँ पहिला चाहिँ झोला हेरेर गर्थे। जस्तो विश्वेश्वर प्रसाद कोइरालाले के भनेको थियो भने तिमीलाई डिसिजन गर्न गाह्रो भयो भने धरतीको एक मुठी माटो लिएर छातीमा राख, त्यो माटोले जे भन्छ त्यही डिसिजन गर्छ भन्ने विश्वेश्वरको सन्तान के त भनेदेखि चाहिँ अब कति कत्रो बिफ्रे कस्तो ल्याउँछ भनेर डिसिजन गर्ने भयो।
हजुर।
त्यस कारण यो शेरबहादुर त काङ्ग्रेसको विश्वेश्वरको नालायक सन्तान थियो, यसलाई फिनिस गर्न, यसलाई के त काङ्ग्रेसलाई फिनिस गर्न यो आएको थियो, फिनिस गरिदियो त्यो कुरा
अनि अब अन्तिम प्रश्न, जस्तो शेरबहादुर देउवाको अब उहाँको त घरमा एक खालको त्यो ऊ पनि देखियो, पैसादेखि अनेकन कुराहरू कतिपय अन्य नेताहरूमा पनि देखियो, तर कृष्ण प्रसाद भट्टराई जो प्रधानमन्त्री हुँदाखेरि पनि त्यो आफ्नो एउटा सुराई र ऊ मात्र लिएर निक्लेका त्यति सन्त नेता, उहाँको आश्रम जलाउनु पर्ने चाहिँ के हो?
है। सबैको देखियो नि, किन शेरबहादुरलाई मात्र भन्नुहुन्छ? त्यो दशालाई चाहिँ यो जम्मै गुन्डा है कि उहाँ कहाँको उहाँ विश्वेश्वरको शालिगलाई हानिरहेको छ घनले हेर्नु। त्यस कारण यिनले काल निम्ति हो, यिनीहरूले ख्याल ख्याल भनिसकेका छन्। एक त्यो स्न्याप बाहिर आइसकेपछि नि अहिले जमानामा होइन ऊ त्यो सुरुङ युद्ध गर्ने भने जस्तो हुँदैन। हेर्नुहोस्, जङ्गलमा मान्छे मारेर हिँडे गाउँ गाउँमा थिएन नि त अब त। त्यस कारण एक एक आउँछ नि, कहाँ जान्छ अपराधी भने। त्यस कारण यिनीहरूले के गर्नु खोजेको थियो भने उसले उसको, मैले भनेको थिएँ यिनीहरू यदुवंशी नाश भए जस्तो नाश हुन्छ भनेको थिएँ। त्यस कारणले उसले उसको जलायो, उसले उसको जलायो, सबै जल्दा सबै कोही पनि नाङ्गै भयो। हेर्नुहोस्, भएको त्यही हो।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।